धिक्कार छ क्या त्यो माया। म कसम असम्भव छ क्या त्यो मैले हजुर जस्तो मलाई नि स्ट्रङ बनाइदिनुहोस्। समयले बनाउँछ मान्छेलाई स्ट्रङ, परिस्थितिले बनाउँछ मान्छेलाई स्ट्रङ। कस्तो यो जिब्रो पनि दुःख पाउने मान्छेले बुझेको हुन्छ क्या यस्तो कुराहरू। माया लभमा परेपछि पनि छुट्ने, अब कतिपय केटीहरू त अब छुटे पनि ब्यालै नहुने खालको हुन्छ नि त। ट्रु लभ गरेर हेर क्या, साँच्ची नै मनदेखि मन लाएर प्रेम गरेर हेर, लोयल भएर प्रेम गरेर हेर, कसम लास्ट त्यो प्रेमले चाहिँ मर्न न बाँच्नु बनाउँछ। मलाई त के सोच आइसकेको थियो, म त बेपत्ता हुन मन थियो। सायद मलाई त पत्रिकातिर छाप्थ्यो होला आमा, न्युजतिर है, गुराँस लिम्बू यस्तो यस्तो ड्रेस लगाएको, यस्तो यस्तो हरायो, त्यस्तो हुन मन थियो क्या। तर केही कसैले बुझ्दैन यहाँ, कोही आफ्नो हुँदैन है, कोही आफ्नो हुँदैन। मुखको अगाडि ठिक्क र बेबाली दिक्क बनाउने मान्छेहरू हुन्छ, कोही आफ्नो हुँदैन यहाँ। साँच्ची भन्नु भने त मलाई ब्लक गर्ने केटीहरू पनि अहिले आएर मेरो लाइभ हेरिरहेछन्, अनि म छक्कै पर्छु क्या। अनब्लक गरिवरी लाइभ हेर्छन् अनि भन्छ तपाईँलाई मैले गलत सोचेको थिएँ, तर अन्तिममा तपाईँ सही हुनु बिताएको छु। कसरी दिन कटायो, दिन त लु जसो तसो कट्ला अरे होइन, रात चाहिँ क्या एकदमै धेरै गाह्रो हुन्छ कि रातमा चाहिँ मलाई, किनभने त्यो कलमै सुतिबस्ने बोलिबस्ने बानीले रातमा चाहिँ एकदमै गाह्रो बनाउँछ। मैले लगभग सायद हिन्दी मुभीहरू प्रायः जस्तो सबै हेरि नै सकेँ होला क्या। हेर्छु हेर्छु है, मन भुलाउनको लागि हेर्छु, कतिवटा मुभी सकिन्छ, निन्द्रा लाग्दैन। म लगभग जहिले पनि एनी टाइम राति म सुत्ने भनेको 1 बजी, 2 बजी, 3 बजी उज्यालो हुने बेलामा क्या। अनि म हिजो 3 बजी सुतेको होला, अघि म ठ्याक्कै 11 बजी बिउजेँ, एकछिन टिकटक हेरेँ, अनि फेरि सुतेको 2 बजी बिउजेछु। अनि मेरो फलोअपमा बोलाउनु भएको थियो डक्टरले, अनि 2 बजी उठेर 3 बजी अनि हस्पिटल गएर आएको। त्यस्तो छ मेरो बानी, अब के भन्नु, मस्त निदाइदिएछु क्या मस्त। अब रातभरि अनि त्यही भएर म भ्लग नहाल्नुको कारण, भ्लग नआउनुको कारण पनि यही छ क्या, रातभरि निन्द्रा लाग्दैन। अब दिउँसो भ्लग बनाउनु कहाँ जाउँ, दिउँसोको सुत्नै पर्यो, दिउँसो त निन्द्रा लाग्छ, त्यो हो क्या। परिस्थिति कति मनपर्छ। I'm no same mother person. हजुर सुमी सिस, रातभरि निन्द्रा नि लाग्दैन अरे? लाग्दैन नि, मनमा धेरै कुराहरू खेलिरहेको हुन्छ। बाहिर हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि म कति स्ट्रङ छु, तपाईँहरूलाई म कति सम्झाइरहेको छु, तपाईँहरूलाई म कति होइन एकदम पोजिटिभ पोजिटिभ भाइब्सहरू दिइरहेको छु भनेपछि म भित्रभित्र खोक्रो भइसकेँ कि अब सक्दिनँ क्या म। मलाई धेरै गाह्रो भइरहेछ, धेरै गाह्रो भइरहेछ। धोकेबाज धोकेबाज, मान्छेलाई चिन्न गाह्रो भएको हो।
त केही पनि होइन, सब नर्मल, सब ठिकै छ। हस्पिटल जान छ नि हौ, हाम्रो पनि डिप्रेसन, एन्जाइटी हरेक कुरा हुन्छ नि, छोरी मान्छेलाई हरेक हुन्छ नि। बाहिर जति नै स्ट्रङ भए पनि हरेक हुन्छ नि हाम्रो। घरि एक पार्टी टाउको छाडिदिइसकेँ मैले मेरो गुनासो सुनाउन, त्यसैले म अहिले एक्लै छु। सुत्नु पर्दैन, 10 बजिसक्यो। तिमी मात्रै। पशुपति अनि पानी ठुलो परिरहेको थियो त, अनि के आरती हेर्नु गएको त पशुपति? आमामामा, पानी त बहुत परिरहेको थियो त, अनि पुग्यो आरती हेर्न। मन शान्त हुन्छ आरती हेर्दा। मलाई त एकचोटि गएको थिएँ कि पहिले नै, मेरो एक्ससँग गएको थिएँ आरती हेर्न। आज लास्ट सोमबार अरे। ए, रमाइलो भयो होला नि त। मम्मी बुवा नहुनेको लागि खै मलाई त त्यो भन्नै आउँदैन, बरु आमा नहुनेको लागि भन्छु बा। ए किन तँलाई पनि चाहियो? चाहियो भने भन, मेरो एक्सहरू मिलाइदिन्छु। त मेरो आमा होस् र तैँले जन्माएको हो र तँलाई थाहा हुन्छ त म कति वर्ष पुगेँ, म कति साले हो भनेर? त मेरो आमा हो र तँलाई थाहा हुने? तैँ थाहा हुने, तैँ ज्योतिषी, तैँ वकिल, तैँ न्यायाधीश, तैँ सबै हो मेरो। चिया चासो गरेर बस। अब है गाइस, म 24 वर्षभन्दा मलाई कसैले पनि पत्याउँदैन। म यहाँ व्यवहारले परिपक्व भएको मान्छे हो, त्यसैले अलिकति मलाई एजेड जस्तो देखिएको क्या। अलिकति मलाई कस्तो हो भने एकदमै धेरै, मलाई चाहिँ एकदमै धेरै एजेड जस्तो देखिने हुन्छ नि, तर मलाई रियलमा भेट्न हो कि म कति सानी छु रियलमा। मेरो हाइट पनि सानो छ, मान्छे पनि सानी छु। मलाई यहाँ भिडियोतिर अर्कै देखिन्छ, तर म रियलमा अर्कै छु। त्यो हो क्या। अब म 24 भनेको पत्याउँदैन। 24मा 6वटा 36वटा हुन्छ, तेरो छैन त 25मा त झन् तेरो त किरा परेर स्याउ स्याउ किरा परेरै झर्छ होला। मेरो पो देखिस् त 6-7वटा केटा, तेरो त दिनकै 10वटा केटा हुन्छ होला। अनि कसरी देख्नु भयो नि? म पो सोसियल मिडियामा एक्टिभ छु, देखिन्छ, देख्छौ, मैले देखाएँ देख्छेस्। तेरो त भन्नु नै हो भने त गनि नसक्नु छ होला त। यसलाई टाउको दुख्दो रहेछ, म बोयफ्रेन्ड बनाउँछु कि यसलाई टाउको दुख्दो रहेछ। यस्तो आइमीहरूसँग बोल्नु भनेको चाहिँ आफ्नो यस्तो मान्छेहरूसँग जवाफ गरेर बोल्नु भने चाहिँ आफूलाई तल पार्नु हो क्या। त्यसैले यस्तो आइमीहरूको पछि लागिँदैन हामी। फेके गाउँ ल्याएको छ, भुक्नु आएको छ, राँडी खुडी जवाक। अझ राम्रो मान्छे। अब म 24 हो त, म 24लाई 24 नभएर कि 25 भन्नु? अच्छा, म 59 साले कति हुन्छु त? 24 त हो नि। हो हजुर, कमेन्ट हेरेर नबोल्नुहोस्, आफ्नो टाउको नदुखाउनुहोस्। रिस उठ्ने आइमीहरू आउँछ त्यस्तै त्यस्तै। छेउमा आएर बोल्नु नि, त्यति बोलिन्जेलमा त मुख फुटिसक्थ्यो होला। कस्तो म त मान्छेसँग मुखले बाजी बस्न सक्दिनँ, साथीहरू हात अगाडि नै गइहाल्छ। साह्रै छुच्ची पो छु त म त, दिइहाल्छु। दिएपछि फेरि मलाई 5जनाले छुटाउँदा नि सक्दैन, त्यस्तो खालको मान्छे पो छु त।
केटासँग तिमी पहिले म तिमीलाई क्वेसन गर्छु क्या, 24 वर्षमा तिमी कतिवटा केटा फेर्यौ भनेर। होइन, 24 वर्षको पनि कुरा होइन कि दिनमा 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 कतिवटा केटा चेन्ज गर्यौ? दिनमा कतिवटा केटा चेन्ज गर्यौ तिमीले? लु भन त। मेरो त उमेर छ यतिखेर त लभ पर्ने, ब्रेकअप हुने मेरो त उमेरै हो यो भनेको त। 24-25 वर्षको, 17-18देखि 24-25 वर्षसम्म त हाम्रो उमेर हो। हामीलाई हामी बोयफ्रेन्ड बनाउने हाम्रो उमेर हो यो भनेको त। अब तिमीहरू भर्खरै 16-17 नपुगी अनि दिनकै अनि केटा चेन्ज गर्छौ, अनि तिमीहरूलाई गाह्रो पर्ला है पछि पछि गाह्रो पर्ला, नानी जन्माउनु साह्रो हुन्छ छोरी मान्छेलाई। ए सजिलो हुन्छ, किनभने सजिलो बनाएको हुन्छ नि त। कस्तो पनि उल्टो बोलेको टेट। म काठमाडौँ नै छु त, उमेर भनेर हुँदैन। हो नि, तिमीले देखेको छौ मेरो 5 के भन्नु यस्तोहरूलाई, के भन्नु, हग्नुलाई भन्दा देख्नेलाई लाज भने जस्तै भइहाल्यो नि। साइलेन्ट हुनुपर्छ, त्योभन्दा धेरै कमेन्ट पढ्नु हुँदैन, ब्लक गर्नु ठिक है। एउटै केटीले 10वटा फेक एकाउन्ट बनाएर राखेको हुन्छ है क्या हो। भनिसके मेरो बामालाई लहुरे आउँदैछ। बुझ्नेले बुझेको छ, नबुझ्ने मान्छेलाई बुझाउन जरुरी छैन। म कस्तो छु भनेर सबलाई भन्न जरुरत छैन। एक्सको लाइफमा कुरा काटोस्, म भेटेर त्यसलाई चाट्छु ल, चाट्छु ल्याम ल्याम पारेर। भनिदिनु है मेरो उनीलाई। भनोस् है भनोस्।